भनेपछि मेयर कोषबाट पैसा आयो?
हजुर।
ए, भनेपछि त मेयर साहबले यो स्कुललाई धेरै गर्नुभएको रहेछ त, होइन?
हजुर।
रुपियाँ पर्दछ होइन?
एउटाको?
एउटाको।
हजुर।
अनि फेरि त्यसको यो कटिङ गर्नुपर्छ। कटिङ गर्नेले फेरि 6 रुपियाँ लिँदो रहेछ।
यहाँसम्म मात्रै थियो अरे पहिले चाहिँ।
हजुर।
त्योभन्दा उता भएको बस्तीहरूलाई पनि मिलाएर चाहिँ उता।
क्रमगत रूपमा अब विद्यार्थी बढ्दै जाँदाखेरि चाहिँ अब 3, 4, 5, अब 5सम्म चाहिँ अब 5मा गएर ब्रेक लाग्नुपर्छ ल।
नमस्कार दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले यो विद्यालय देखिराख्नु भएको छ। यो जनकल्याण बाल विकास केन्द्र हो। यति बेला भने चाहिँ जिपिएफ अर्थात् गोर्खा पिस फाउन्डेसनले यो ठाउँमा दुई कोठे ब्लक, दुई कोठे भवन बनाउँदैछ। यसको ओपनिङ 2-3 महिना अगाडि भएको थियो र अहिले के छ अपडेट भनेर यहाँ आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
जनजागरण बाल विकास केन्द्रको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष छु अहिले।
हजुर, यो यहाँ भवन बनिरहेको छ होइन?
हजुर, यो भवन पहिला चाहिँ अब बाल विकासको लागि चाहिँ अब यसले पनि काम भइराखेको थियो। अनि हाम्रो बच्चा बाल विकास भनेको चाहिँ हाम्रो अब सानो बस्ती छ।
हजुर।
अनि बच्चाहरू अब वानमा जाने बेला भएपछि बाहिर पठाउनु पर्ने अवस्था पुग्यो।
हजुर।
अनि एक वर्ष अगाडि हामीले पेस गरेका थियौँ यो क्लास बढाउनको लागि। अनि क्लास बढाउनुको लागि हामीले माग गरेका थियौँ। अनि क्लास सँगसँगै अब फेरि अब कोठाको पनि आवश्यकता पर्छ। अनि यो संरचनाको लागि पनि अनि हामी गएको थियौँ नगरपालिका, हाम्रो नगर प्रमुख हाम्रो आकाश राईलाई हामीले गएर बुझायौँ।
तपाईँहरूले देखिराख्नु भएको यो बाटो विष्णु पादुका जाने बाटो रहेको छ। यहाँबाट विष्णु पादुका गइन्छ, जुन हिन्दू धर्मावलम्बीहरूको एकदमै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ। र यो विद्यालय चाहिँ यो विष्णु पादुका जाने बाटोको नजिकै रहेको छ। यो धरान बिचमा पर्छ। यहाँभन्दा उतापट्टितिर सर्दु खोला छ, सर्दु खोलाभन्दा ओहोरतिर।
अनि उहाँले अनि त्यहाँ गएर अनि यो शिक्षा महाशाखामा गएर बुझायौँ। अनि उहाँहरूले 5 क्लासको लागि पास गरिदिनु भयो, अनुमति दिनुभएको छ 5।
अनुमति चाहिँ छ। 5सम्म चलाउने।
अनि त्यहाँदेखि उहाँहरूले अब त्यति भइसकेपछि चाहिँ अहिले हाललाई चाहिँ हामीले 2सम्म अब बढाउँदै गएको छौँ अहिले।
अपग्रेड गर्नुभएको छ।
यो दुई क्लासकै लागि यो कोठा चाहिँ। अनि अब क्रमगत रूपमा अब विद्यार्थी बढ्दै जाँदाखेरि चाहिँ अब 3, 4, 5, अब 5सम्म चाहिँ अब 5मा गएर ब्रेक लाग्नुपर्छ होला। त्यहाँदेखि अब कतिको स्तर उन्नति हुन्छ। अनि त्यही हो। अनि यो वर्ष अगाडि हामीले पेस गरेका थियौँ हाम्रो, अनि 4 कोठे भवन भनेर हामी चाहिँ माग गरेका थियौँ। अनि 5 क्लास र अनि 4 कोठा भवन, अब 1 क्लाससम्म चाहिँ उतैपट्टि पनि हुन्छ भन्ने कुरा हाम्रो भयो होइन। अनि 4 कोठा चाहिँ हाम्रो अब क्लास क्लासको छुट्टै, 3टा क्लास चाहिँ छुट्टै भनेर हामी 4 कोठा भनेर माग गरेका थियौँ 5 क्लासलाई चाहिँ। अनि त्यतिखेर उहाँहरूले अब नगरपालिकाले के भन्नुभयो भने हाम्रो मेयर साहबले अहिले पर्याप्त बजेट छैन, तर म कसैसँग तपाईँहरूसँग समन्वय गर्छु, म गोर्खा पिस फाउन्डेसनसँग कुरा गरिदिन्छु, तपाईँले ढुक्क आउनुहोस् भन्नुभयो। अनि गोर्खा पिस फाउन्डेसन आएर यहाँ अब अवलोकन गर्नुभयो, यसको डिपिआर बनाउनु भयो।
उता अब रेलवेमा पञ्चकन्या मावि, मासतिर चाहिँ 17 नम्बरमै घोपा मावि पनि छ। त्यहाँनिर विद्यार्थी जान नसक्ने भएकोले गर्दाखेरि यहाँका विद्यार्थीहरूलाई यहाँ चाहिँ अब बाल विकास केन्द्र स्थापना गरिएको थियो र यसलाई चाहिँ आधारभूत तहसम्म अब यसको स्तर उन्नति गर्ने भनिएको थियो र यहाँका प्रिन्सिपल हुनुहुन्छ, प्रिन्सिपलसँग पनि कुराकानी गर्नेछु।
मेरो नाम चाहिँ मनु तामाङ, म चाहिँ जनजागरण आधारभूत विद्यालयको स्टाफ।
गोर्खा पिस फाउन्डेसनले दिएको रहेछ होइन?
हजुर।
गोर्खा पिस फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ?
गोर्खा पिस फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब हाम्रो विद्यार्थी सङ्ख्या होइन बढ्दैछ, स्कुल बढ्दैछ, अनि अब भोलिको दिनमा यसरी उहाँहरूले दिनुभएको छ, धेरै धेरै धन्यवाद। अझै पनि यो बन्दै गरेको भवन सँगसँगै हाम्रो नानीहरूको होइन, नानी बाबुहरूको यो ठाउँको विकास हुँदैछ। यसको लागि हामी स्कुलको परिवार सबैजना खुसी छौँ।
अनि डिपिआर बनाउँदै गर्दाखेरि उहाँहरूको चाहिँ अब के नीति रहेछ भने अब विद्यार्थी कम्ती भनेको पनि 50-60 जना हुनुपर्छ भन्ने कुरा भयो 5 क्लासको लागि। अनि अब त्यति खालको विद्यार्थी नभइसकेपछि ठिकै छ, त्यसो भए अहिले क्रमगत रूपमै जाउँ न त, एकैचोटि नबनाऊ, भरे बनाएर त्यो भवन चाहिँ
भनेपछि यो गोर्खा पिस फाउन्डेसनले दिएको सहयोगबाटै बन्दै गरेको होइन?
हजुर, अहिले चाहिँ।
हामी गफ गर्दै हिँडौँ हजुर।
हजुर।
अब भनेपछि यो कुरा बुझ्यो, अब विद्यार्थीको सङ्ख्या नपुगेपछि योपल्ट 2 कोठा मात्रै दिउँ, अरू विद्यार्थी सङ्ख्या पुगेपछि अरू 2 कोठा बढाउँला भन्ने कुरा।
हजुर। अहिले 2 कोठा भन्दा 1 कोठा, यो एक कोठा, यो एक कोठा हो अहिले।
एक कोठा यो चाहिँ? हजुर।
अनि उतापट्टि यो ऊ छ हाम्रो बच्चाहरूलाई यहीँ खानाहरू अब खाजा चाहिँ यहीँ बनाइराखेको छ। अहिले त मिसहरूले भित्रै बनाउँदै हुनुहुन्छ।
हजुर।
यसको चाहिँ क्यान्टिनको लागि यो चाहिँ यसो बच्चालाई खाना खुवाउने ठाउँ अनि बनाउने ठाउँ।
ए कोठा कति साइजको रहन्छ यो चाहिँ? कहाँबाट छिर्नु?
यो कोठा हाम्रो जम्मा अहिले चाहिँ बनेको कोठा चाहिँ यो 18-16 को छ। यो चौडा 16 छ अनि लम्बा चाहिँ 18।
18-16को। ए यो गोर्खा पिस फाउन्डेसनले बनाइदिँदै गरेको यो जुन भवन छ, यो भवन र टोयलेट पनि भन्ने जस्तो लाग्छ मलाई। यो बारेमा पूर्ण जानकारी दिने नै छु। यो कहाँबाट आएको, कसरी आएको भन्ने बारेमा सामान्य जानकारी चाहिँ मेयर साम्पाङको पहलमा गोर्खा पिस फाउन्डेसनले यहाँनिर दिएको भन्ने कुरा मैले बुझेको छु। अनि यो इँटा त होइन रहेछ, यो त के भन्छ यसलाई?
यो यसलाई चाहिँ यो ब्लक नै भन्दछ,
ब्लक। हजुर।
यो इन्टरलक ब्लक भन्दछ यसलाई चाहिँ।
ए इन्टरलक सिस्टम।
इन्टरलक भन्दा चाहिँ पुरै यो लक नै हुन्छ, यसको यो लक ठ्याक ठ्याक हुँदछ क्या त्यसलाई।
हजुर हजुर।
अनि यसमा चाहिँ त्यो घोला बनाउँदै हाल्नु हुँदो रहेछ। अनि त्यसपछि भूकम्पले हल्लाउँदा पनि यो चाहिँ इँटाको चाहिँ गाह्रो लड्छ, यो चाहिँ नलड्ने रहेछ क्या, यो हल्लाउँदैन।
हो, यसरी अब प्रत्येकमा रड हुन्छ होइन?
रड पनि हुन्छ, रडै नभए पनि यो यस्तो हुन्छ क्या, यस्तो छ नि यो चाहिँ ठ्याक्कै यो दुलो चाहिँ त्यहाँ छिर्छ।
लक हुन्छ।
अनि त्यही माथि पनि यहाँ फेरि त्यो घोला बनाएर हाल्छ। त्यो खालको सिमेन्ट पनि छुट्टै खालको छ फेरि, एउटा त्यही 15-20 किलोको बोरा हुन्छ होला, 1600 पर्दो रहेछ क्या।
ए त्यो। ए अनि यो प्रति गोटा किन्नु होला होइन इन्टरलक त
अनि हो त्यो इन्टरलक, यो इन्टरलक ब्लक चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ यसको 56 रुपियाँ पर्दछ होइन एउटाको।
एउटाको? हजुर।
अनि फेरि त्यसको यो कटिङ गर्नुपर्छ, कटिङ गर्नेले फेरि 6 रुपियाँ लिँदो रहेछ।
भनेपछि
62 एकासी कति भयो, 62 रुपियाँ पर्नु जाँदैछ यहाँ गर्दाखेरि।
लगभग 56 र 6 जोड्नु पर्यो, 62 रुपियाँ पर्ने छ त।
हजुर हजुर, 62 रुपियाँ पर्नु रहेछ। अनि
यता चाहिँ के बन्दैछ यो चाहिँ?
यो चाहिँ क्यान्टिन, यो क्यान्टिन चाहिँ 20 बाई 13 को छ यो चाहिँ।
हजुर। ए
यसको लम्बाइ 20 फिट छ, चौडा 13 फिट छ।
हजुर हजुर। यसको फाउन्डेसन बन्दै रहेछ होइन?
हजुर हजुर। यो यसको चाहिँ जग, यसको उन मात्र पनि यो 30 इन्चीको गाह्रो छ यो तल चाहिँ।
ए हजुर।
यो भूकम्पले पनि हल्लाउँदा केही नहुने बनाउनु भएको छ। अनि यहाँतिर ह्यान्ड वास चाहिँ यहाँ चारवटा धारा बन्छ यसको बिचमा यतापट्टि।
हजुर।
अनि त्यहाँदेखि उतापट्टि एउटा कोठा यहाँ टोइलेट बन्दैछ।
ए यहाँ बिचमा।
हजुर हजुर, यहाँ टोइलेट यहीँबाट गएको छ, त्यहाँबाट टोइलेट बन्छ।
ए योसँग जोडेर।
यसमा जोडेर। अनि त्यहाँदेखि त्यो उब्रेको भाग चाहिँ यहाँ फेरि चारवटा धारा यसो हात धुने त्यहाँ यो बन्छ, यो छानै छाँगो बन्छ, त्यही छानै छाँगो बन्छ यो पनि।
ए ए भने सँगै आउँछ यो
अनि उतापट्टि एक कोठा छ फेरि टोइलेट।
यता।
यसलाई अब यसलाई चाहिँ जम्मा 4 कोठा बनाउने भनेको छ टोइलेट चाहिँ।
होइन, नगर प्रमुखलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँले त अब यो स्कुल पहिले यो यस्तो थिएन होइन, उहाँ भइसके पछाडि हजुर हरेक चिज,
हजुर, भवन मात्रै होइन, यहाँको जग्गाहरू, यो देखेको जग्गाहरू पनि चाहिँ पुरै उहाँकै पहल भनौँ न।
हजुर हरेक चिजमा उहाँले सहयोग गर्नुभएको छ। यो पहिले उहाँहरू नगर प्रमुख नहुँदाखेरि यो स्कुल यस्तो थिएन होइन, उहाँकै योबाट पहलबाट भित्र कति कुराहरू भयो, मर्मतहरू हजुर भएको छ।
यो भवनभित्र पनि के के भयो भवनभित्र चाहिँ?
यहाँ यो के भन्छ कार्पेटहरूदेखि लिएर माथिबाट हुने सिलिङहरू अनि त्यस पछाडि धेरै कुराहरू भएको छ।
यता फर्किनु। सिलिङहरू पनि सबै भनेपछि मेयर कोषबाट पैसा आयो।
हजुर हजुर हजुर,
ए भनेपछि त मेयर साहबले यो सुलाई धेरै गर्नुभएको रहेछ त होइन?
धेरै गर्नुभएको छ। हजुर
यो यता जग्गा जस्तै यो ढुवाङसम्म मात्रै कता थियो अरे होइन जग्गा पहिला?
हजुर, यहाँसम्म मात्रै थियो अरे, मलाई पनि त्यति साह्रो थाहा छैन, म पनि भर्खर भर्खरै नै आएको हो।
ए कति महिना हुनुभयो यहाँ?
जेठदेखि आएको, म माथि सुलीकोट आधारभूत विद्यालयमा थिएँ।
ए काज हो कि सरुवा?
अनि म काजमा।
काजमा हुनुहुन्छ?
हजुर, अनि यहाँसम्म मात्रै थियो अरे पहिले चाहिँ, त्योभन्दा उता भएको बस्तीहरूलाई पनि मिलाएर चाहिँ यता मासतिर सार्नु भएको रहेछ स्कुलको जग्गा चाहिँ अलिक फराकिलो बनाउनका लागि, भोलिको दिनमा केटाकेटीहरूलाई चौर खेल्नका लागि हुन्छ भनेर।
हजुर हजुर। भनेपछि मेयर साहबको, मेयर हर्कराज राईको ठुलो यहाँनिर योगदान छ होइन?
हजुर हुन्छ।
हस्, धन्यवाद यहाँलाई। हस् हस्। यहाँ जग्गा चाहिँ जम्मा कति
जग्गा यो जम्मा चाहिँ करिब हाम्रो अब 4 कट्ठा, ए होइन 4 कट्ठा, लगभग हाम्रो 4 कट्ठा नै छ यो जग्गा चाहिँ।
यो जग्गा?
यो माथिदेखि नै माथि कम्पाउन्डदेखि उँधोमा यति 4 कट्ठा छ जमिन चाहिँ।
ए ए
यो पहिला चाहिँ यो मात्र थियो, यो टोइलेटदेखि यति मात्र थियो जग्गा, यो चाहिँ व्यक्तिको थियो।
ए हजुर
अनि हाम्रो नगर प्रमुख आइसक्नु भएपछि चाहिँ उहाँले यो स्कुल हो कि यो के हो भन्नुभयो।
हजुर
अनि यो जग्गा चाहिँ यो मान्छे चाहिँ हट्नु पर्यो उहाँले भन्नुभयो। अनि जग्गा अनि यो मान्छे के गर्ने त सर भनेर हामी फेरि उहाँले अहिले टाँस्नुभयो, यो विद्यालय एरियाको घर हटाउनु भनेर सूचना टाँस गर्नुभयो।
हजुर हजुर।
अनि त्यहाँदेखि अब सूचना टाँस गरेपछि हामी जानु पऱ्यो नगरपालिका गयौँ, यहाँको हामी अब समुदायहरू अरू सबै गयौँ। गएर के गरौँ त, त्यो मानिसहरू त विस्थापित भयो, यहाँ 3टा घर थियो कि यहाँ पनि।
हजुर।
अनि विस्थापित भयो त भन्दाखेरि अब त्यो चाहिँ त्यहाँको बासिन्दाले तपाईँहरू त्यहाँको समाजले के गर्नुहुन्छ, कहाँ राख्नुहुन्छ, ठाउँ हेरेर खाली जग्गा हेरेर आफूले राख्नु। अब त्यहाँ स्थानीय सरकारसँग पनि समन्वय गर्नु, स्थानीय सरकारले पनि पक्कै अब जा भन्दैन होला, उनीहरूले पनि केही सल्लाह देला, यहाँ त्यो ठाउँ चाहिँ खाली गरिदिनु, त्यो स्कुल अब स्कुल हो भने चाहिँ भन्नुभयो उहाँले। अब हामीलाई पनि आवश्यकता पनि थियो, हामीले पनि त्यही कारण त्यो यहाँको व्यक्तिहरूलाई चाहिँ माथि लगेर त्यहाँ अलिक खाली जग्गा पनि थियो, त्यहाँ कुनै सङ्घ संस्था राख्ने भन्ने कुरो थियो कि, अनि त्यो ठाउँमा चाहिँ उहाँहरूको घर त्यहाँ।
ए
अब अरू चाहिँ सागसब्जी के रोपी खाने ठाउँ चाहिँ छैन, मात्र घर भने चाहिँ त्यहाँ उपलब्ध गराइदियौँ हामी यहाँको यस्तो।
ए भनेपछि यहाँको मान्छेहरूलाई चाहिँ माथि सारियो।
हजुर। अनि स्थानीय सरकारभन्दा हाम्रो वडा अध्यक्ष पनि आउनुभयो, अनि यहाँ वन उपभोक्ता समितिको अध्यक्षहरू पनि भेला भएर अनि त्यहाँ लगेर राखिदिएको छौँ हामीले अहिले चाहिँ।
हजुर।
अनि यो पछाडि अनि अरे उहाँ यो नगरपालिका फेरि हाम्रो मेयर कोषबाटै यो कम्पाउन्ड पनि दिनुभयो हाम्रो मेयर साहबले नै।
ए जाली, यो जाली पनि मेयर कोषबाट बनेको है।
हजुर। हजुर।
कति आएको थियो बजेट?
बजेट यो 4 लाख, यो सबै यो कम्पाउन्ड गर्दाखेरि 4 लाख।
ए 4 लाख बजेट आएको थियो। 4 लाख बजेटबाट कम्पाउन्ड पनि गर्यो, तार जालीवाला।
हजुर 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 हजुर
गोर्खा पिस फाउन्डेसनले यत्रो सहयोग गरिराखेको रहेछ होइन, 12,88,000को योजना भन्नुभयो।
हजुर हजुर।
गोर्खा पिस फाउन्डेसनलाई के भन्न चाहनुहुन्छ?
यहाँलाई धेरै धेरै धन्यवाद, धेरै हामी खुसी छौँ, किनभने यहाँले अब हाम्रो निम्ति मेयर साहबले रिक्वेस्ट गर्दाखेरि अब आउनुभयो, अवलोकन गरिदिनु भयो, अनि यहाँ आवश्यकता देख्नुभयो उहाँले, अनि आवश्यकता अनुसारले अब उहाँले डिपिआर बनाउनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने फेरि बाँकी दिनहरू पनि अब उहाँले दिने प्रतिबद्ध गर्ने, तपाईँहरूले अझै विद्यार्थी बढ्दै जानुहोस्, हामी अझै गोर्खा पिस फाउन्डेसन अझै पनि तपाईँहरूलाई अरू संरचना बनाइदिन्छौँ, यो भित्र अझै पनि अब यसलाई गार्डन बनाइदिन्छौँ भनिरहनु भएको छ।
हजुर।
अनि त्यही कारणले गर्दा धेरै आशावादी छौँ, यहाँ उहाँहरूलाई धेरै धन्यवाद हामी दिन चाहन्छौँ।
अब यसको पहल त मेयर साम्पाङले गर्नुभयो होइन, मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
उहाँद्वारा नै अनि विशेष गरी अब नगर प्रमुखलाई पनि धेरै धेरै धन्यवाद, उहाँ त झन् अब महाधन्यवादी हुनुहुन्छ। अब यो स्कुल चाहिँ पहिला यहाँ चाहिँ हाम्रो यस्तो यो स्कुल पनि थिएन, बालविकास चाहिँ माग्यौँ होइन। अब हाम्रो यो पहिला चाहिँ गाविस थियो, यो विष्णुपादीको गाविस थियो।
हजुर।
अनि गाविस हुँदाखेरि नै हामीले माग्दाखेरि ल हुन्छ भनेर उहाँले अब कोटा जस्तै पारी चाहिँ दिनुभयो, तर अब स्कुल त थिएन। अनि एउटा यहाँ चाहिँ हाम्रो वनको एउटा भवन भनेर बनाएको थियौँ सानो, अनि त्यही भित्रै अनि कतिको 2-3 वर्ष त्यहाँ पढायौँ। अनि पछि हामीले फेरि पेस गर्दाखेरि वाडाले 2 लाख रुपियाँ बजेट छुट्याउनु भएको थियो।
हजुर।
अनि यो छानाको त्यो फलामहरू चाहिँ माथि लाउने फलामहरू चाहिँ उता भालढुङ्गा माविको पहिला भूकम्पको बेला दिएको रहेछ। अनि त्यो उहाँले अर्को पक्की बनाउनु भयो, त्यो निकालेको थियो, अनि त्यही दिनुभयो छाना चाहिँ। अनि यो चाहिँ त्यो 2 लाखद्वारा चाहिँ हामीले गाह्रो लगायौँ, त्यति पनि श्रम नै गरेर यो गाह्रो पनि लगायो सबै।
हजुर।
अनि गाह्रो चाहिँ इँटा गाह्रो लगाएको थियौँ, अनि त्यो छानो चाहिँ खायौँ त्यो 2 लाखले। अनि अरू चाहिँ सबै श्रम नै गऱ्यौँ हामीले, सबै टाकटुकै हामी यहाँको बासिन्दा श्रम गरेर नै त्यति समय तर प्लास्टर चाहिँ गरेको थिएन त्यत्तिकै। अनि इँटाको गाह्रैभित्र त्यत्तिकै अब भुइँमा यसो गुन्द्री सुन्द्री लिएर बालबालिकालाई पढाउँदै हुनुहुन्थ्यो हाम्रो शारदा म्यामले।
हजुर।
अनि पछि गएर फेरि मेयर साहब अनि आइसकेपछि चाहिँ उहाँले फेरि उहाँ आफै आउनुभयो, पहिला शारदा म्यामसँग चिनाप्रति पनि उहाँ आउनुभयो, यो स्कुल के हो यस्तो हो, आऊ अब तिमीलाई के के आवश्यकता पर्छ आउनु भन्नुभयो। अनि हामी नै गयौँ, हामीले गएर त्यहाँदेखि माग गरेर त्यतिखेर उहाँले यसको लागि पनि पैसा छुट्याइदिनु, 3 लाख रुपियाँ छुट्याइदिनु भयो। अनि यो प्लास्टर गर्ने काम, भित्र सिलिङ लाउने काम, बत्तीहरू लाउने, अनि त्यहाँ कार्पेटहरू, अनि यो अहिले यो खानेपानीको ट्याङ्कीहरू सबै अनि उपलब्ध गराइदिनु भयो।
भनेपछि हर्क साम्पाङ चाहिँ मेयर भएर आएपछि यो विद्यालयको जुन विकास भनौँ न एउटा भाग्य
हजुर हजुर हजुर। उहाँ आएपछि नै परिवर्तन भयो भनौँ न।
सुरुवात भयो।
हाम्रो बस्ती चाहिँ भनौँ भने अब मेयर साहब आएपछि नै सबै कुरो अब हाम्रो नालीहरू भयो, सबै उहाँले परिवर्तन गर्नुभयो। हाम्रो यो मेन रोड नै नाली थिएन, यसको बारेमा धेरैचोटि गयौँ नगर, पहिला अर्को नगर प्रमुख हुँदा गयौँ, हाम्रो कुरै सुन्नु भएन उहाँले, सायद चिन्नु पनि भएन होला सायद होइन।
हजुर।
अब भोट माग्न आउने हो, अब माग्दाखेरि अब आयो गयो होइन, हामी गएर को हो को अब। अनि कतिपय त भन्नु पनि भयो अब तपाईँहरूले मागेको जति सबैलाई दिएर त के साध्य हुन्छ र, अब पारे पारे पछि पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि ऊ यहाँबाट पिच उनीहरूले सुरु गर्नुभयो। अनि त्यतिखेर हामीले दबाबमा गयौँ, हामीले त केही कुरै सुन्नु भएन। पछि मेयर साहब आएपछि चाहिँ अनि उहाँले चाहिँ तत्कालीन हामीले नाली छैन भन्दाखेरि यो मेन सडकको पनि नालीको पैसा दिनुभयो, उहाँले पैसा लगानी गरिदिनु भयो।
यो
अनि श्रम गऱ्यौँ हामीले, यो पनि अब सक्यौँ। अनि त्यहाँदेखि यो अहिले भित्री सडक पनि माथिल्लो तल्लोपट्टिको
यो ड्रेन भनेपछि यति बेला पर सर्दु खोलामा
हजुर, सर्दु खोला नै उँधो लगेको छ यसलाई चाहिँ हामीले यो पानी उति बिचमा गएर झारेर उँधो लगेको छौँ हामीले।
ए उँधो, ए ए जाने सर्दुमै हो, तर यताबाट लेभल मिलेन होला सायद।
सर्दुमै जाने हो। हजुर, यता लानुको चाहिँ अलिकति त्यो फेरि खोलाको पानी चाहिँ यता बस्ती चाहिँ आउँछ कि भन्ने खालको भयो, त्यही भएर अनि पछाडि उँधो लगेको छौँ।
इन्जिनियरिङले त्यो गर्यो।
हजुर, इन्जिनियरले त्यसरी भनेर त्यो गयो। अनि
ठिकै छ। विद्यार्थीको सङ्ख्या कति छ अहिले?
अहिले हाम्रो 21 जना छ जम्मा बालबालिकाहरू। अब अहिले त त्यति धेरै छैन होला, कोही आउँछ कोही बेला आउँदैन, सानसानो बच्चाहरू सबै गरी 21 जना छ, नाम दर्ता गरेर चाहिँ 21 जना छ।
ए हुन्छ, अन्तिममा फेरि यहाँको परिचय बताइदिनु न।
हजुर, मेरो चाहिँ सिमन राई, म चाहिँ यो जनजागरण बाल विकास केन्द्रको अहिले व्यवस्थापन समिति छु। तर अब यो समिति पनि अब अर्कै बस्नुपर्छ अरे भने पनि हामीले खडा गरिसकेका छौँ। यो अब यो निर्माण यो संरचना बन्नेसम्म मात्र म पनि फागुनदेखि म पनि रिटायर हुन्छु। हजुर,
तपाईँ रिटायर हुनुहुन्न होला, तपाईँलाई नै फेरि चाहना पनि होला नि त।
हजुर, होइन, अहिले चाहिँ यस्तो हुन्छ क्या, त्यहाँ के नियम रहेछ भने जसको बालबालिका छ उनीहरू उसकै व्यक्तिहरू मात्र बस्नु पाउने रहेछ।
त्यो म
अहिले चाहिँ मेरो चाहिँ अब छैन,
ए ठिकै छ। जो आए पनि विद्यालयको विकास होस् होइन।
भित्र यो अब त्यो अभिभावक नै हुनुपर्ने रहेछ, बच्चाको अभिभावक नै हुनुपर्ने रहेछ।
हो, अहिलेको नियमले त्यो भन्छ, ठिकै छ, केही छैन। त्यो त्यति बेला अब देखि अहिलेसम्म आउँदाखेरि यहाँको जुन प्रयास एउटा व्यवस्थापन समितिबाट निर्वाह गर्नुपर्ने कुराहरू एकदमै 100% भएकै हामीले पनि बुझेका छौँ र स्थानीयवासीले पनि बुझ्नु भएको छ, टिचर स्टाफहरूले पनि बुझ्नै भएको छ होइन।
हजुर हजुर हजुर
अब त्यो त अब तपाईँले भन्नुभन्दा पनि समाजले मूल्याङ्कन गरि नै राखेको छ र अर्को आउने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा समितिभित्र जो जो आउनुहुन्छ उहाँहरूले पनि राम्रै काम गरेर जानुहुन्छ भन्ने आशा त राख्न सकिन्छ।
हजुर हजुर हजुर। होइन, हामी व्यवस्थापन समितिमा नहुँदाखेरि पनि हामी त्यो सरसहाय गर्न हाम्रो गाउँको लागि हामी यो पदमा छैनौँ भन्दैनौँ, हामी चाहिँ एउटा समाजसेवा गर्ने हो।
हजुर,
प्रायः जसो सल्लाह सुझावहरू दिइरहन्छौँ, सकेसम्म आउनुहोस्, सिक्नुहोस्, हामी युवाहरूलाई नै अगाडि बढ्ने कोसिस गराउँछौँ। अनि अब तिमीले गएर जसो गरेर हेर्ने होइन, तर उहाँलाई अब आज सल्लाह सुझावसँग हामी अगाडि बढाउँछौँ। अब कतिपय हामीले केही कुरो जिम्मेवारी पहिला हाम्रो हातमा थियो, अहिले दिइरहेको छौँ उहाँहरूलाई। अब यो पनि हामीले अब गर्नुपर्छ भनिरहेका छौँ, तर हामीले अब हाम्रो जिम्मेवारी छैन, हाम्रो पद छैन भनेर हामी अब ब्याकमा हुँदैनौँ, हामी चाहिँ उहाँसँगै हुन्छौँ। अब जस्तै यो अब यो जनजागरण बाल विकास केन्द्रको बोर्ड भइन्जेलसम्म चाहिँ अब म होइन, अब अहिले हाम्रो चाहिँ यो अब आधारभूत अब विद्यालय आधारभूत अब बोर्डै अब चेन्ज हुन्छ यहाँबाट चाहिँ।
जान्छ अब त्यो पछि फेरि अर्को जानु।
हजुर, ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई कुराकानी गरिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद।
हस्।